The Nepal Today.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। भारतले नेपालमा अघोषित रूपमा आर्थिक नाकाबन्दी गरेको छ। यस्तो अवस्थामा विदेशमा रहेका नेपालीहरूको धारणा के हुन सक्छ, यस विषयमा आज हामीसँग छलफल गर्नका लागि हुनुहुन्छ नेपाली जनसम्पर्क समिति अमेरिकाका केन्द्रीय महासचिव मुनेन्द्र नेम्वाङजी। कार्यक्रममा स्वागत छ।
स्वागत, धन्यवाद।
अनि यो अहिले नेपालमा नाकाबन्दी लागेको छ अघोषित रूपमा, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, यो अब जुन किसिमको अघोषित नाकाबन्दी भएको छ नेपालमा, यो मानवताको एउटा अत्यन्तै चरम पीडित दण्ड दिएको जस्तो आभास हामी सबै नेपालीहरूलाई यहाँ भइराखेका छन्। हामी प्रवासमा बस्छौँ, हामी दिनानुदिन न्युजहरू हेर्छौँ, हाम्रो शरीर यहाँ हुन्छ, आत्मा नेपालमा छ। नेपालमा फोन हुन्छ जहिले पनि, त्यहाँ ग्यास छैन, तेल छैन। अब दिनानुदिन के अरे उपभोग गर्ने हरेक किसिमका इन्धनहरू, सामग्रीहरू उपलब्ध छैनन्। त्यसले गर्दाखेरि हामीहरूलाई अत्यन्तै पीडा भइराखेको छ।
विदेशमा बस्नेलाई पनि।
विदेशमा बस्नेलाई पनि उत्तिकै पीडा भइरहेको अवस्था छ। र यसले तपाईँको भारत र नेपाल बिचको जुन किसिमको सदियौँदेखि स्थापित गरेको एउटा पारस्परिक सम्बन्ध छ, त्यसलाई पनि अन्ततोगत अलिकति खतरा अथवा पछि अन्तत पछि गएर त्यसले दुई देशबिचको सम्बन्धलाई पनि अलिकति खलबल्याउने किसिमको अवस्था अहिले सिर्जना भएको छ, जसले गर्दा यो नाकाबन्दीले भारतलाई पनि फाइदा छैन र नेपाललाई पनि फाइदा छैन।
दुई देशबिचको सम्बन्धमा।
र अर्को कुरा के हो भन्दाखेरि जुन किसिमको भूपरिवेष्टित देशले पाउनुपर्ने अन्तर्राष्ट्रिय एउटा मान्यता छ, कानुन छ, त्यसको पनि भारतले उल्लङ्घन गरिरहेको अवस्थामा यो इस्युलाई हामी सारा प्रवासमा बस्ने नेपालीहरूले चाहिँ यसलाई अझ अन्तर्राष्ट्रियकरण गरेर लान सकियो भने यसले ठोस उपलब्धि पाउँछ भन्ने मलाई लागेको छ।
जस्तो यो नाकाबन्दीलाई तपाईँ एउटा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हुनुहुन्छ, विदेशमा प्रवासमा रहने एउटा संस्थाको, त्यो आफ्नो पार्टीले सम्बोधन गर्न सकेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अस्ति हाम्रो पार्टी सभापतिज्यू निवर्तमान प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई के अरे जेएफकेमा एकजना पत्रकार मित्रले सोध्नु भएको थियो। त्यस बेला उहाँले के भन्नुभएको छ भन्दाखेरि यो जुन भारतले गरेको नाकाबन्दी चाहे अघोषित होस् चाहे घोषित होस्, त्यो चाहिँ गलत हुन् भन्ने किसिमका अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यो जुन मिडियामा पनि आयो होइन त, तपाईँको मिडियाले पनि यसलाई चाहिँ कोट गरेर लेख्नु भएको थियो। त्यसैले अब यसलाई पार्टीले भन्दा पनि समग्र हामी सबै नेपालीहरूले चाहिँ यो नाकाबन्दी हो, यो चाहिँ यसले चाहिँ यो अवरोधले सारा नेपालीहरूको पीडा दुःख पाइरहेको अवस्था हो, यसरी बुझ्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो अहिले तपाईँ नेपाल हेर्नुभयो भने तपाईँ न्युज हेर्दा अघि पनि भन्नुभयो, कस्तो कस्तो लाग्छ त्यो मनमा के देख्नुहुन्छ त्यो सारा लाइन लाइन बसेर पनि नपाइएका ती दैनिक उपभोग्य चिजहरू अनि मान्छेहरू त्यो बिचमा दसैँ तिहार कस्तो कस्तो लाग्यो तपाईँलाई?
अनि अहिले पनि यो तपाईँले जुन कुरा गर्नुभयो यो सम्झिँदा पनि कस्तो अत्यन्तै संवेदनशील विषय हुन्। यसले हामी हाम्रो प्रवासमा बस्ने हामी सबैको आत्मा अत्यन्तै रुइरहेको अवस्था छ। किनभने हामी पनि त्यही ठाउँमा, त्यही धुलोमा, त्यही माटोमा, त्यही जमिनमा, त्यही गाउँमा हुर्केका मान्छे हौँ।
एकदम।
हामीहरूलाई पीडा थाहा छ, दुःख थाहा छ। योभन्दा विगतका तपाईँको नाकाबन्दी जस्तो इन्दिरा गान्धीको पालाको नाकाबन्दी भन्नुहोस्, चाहे राजीव गान्धीको पालाको नाकाबन्दी भन्नुहोस्, त्यतिखेर राजीव गान्धीको पालाको 45 सालको नाकाबन्दीको अवस्थामा चाहिँ अलिअलि हामी पनि ठुलो थियौँ।
हजुर।
त्यसले त्यो त्यतिखेरको भोगाइलाई प्रत्यक्ष रूपमा महसुस गरेको हुनाले अहिले त्योभन्दा पनि अझ बढी धेरै दिनसम्मको नाकाबन्दी भइरहेको अवस्थाले गर्दाखेरि नेपालको स्थितिलाई चाहिँ सम्झिँदैखेरि अत्यन्तै बाहुविह्वल हुने अवस्था चाहिँ हामीमा अहिले चाहिँ छ, हामी सबैमा छ भन्ने मलाई लागेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। अहिले जस्तो हामीले विदेशमा ठाउँ ठाउँमा हामी प्रवासमा रहेका नेपालीहरूले आफ्नो पाएक पर्ने ठाउँमा गएर आवाज उठाउने यस्तो गरिरहेको हामी देखेका छौँ। लन्डनमा भइसक्यो, अमेरिकामा पनि हुँदैछ, भोलि हुँदैछ र एउटा अलि पछि हुँदैछ। यो विषयमा पनि भन्नुहोस् न, अमेरिकामा तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ, विगतमा के के गर्नुभयो?
होइन, अस्ति यो जुन बेला यहाँनिर युएनको मिटिङ चलिरहेको थियो 70औँ संयुक्त राष्ट्रको 70औँ महासभामा, त्यतिखेर पनि हामीले एनआरएन, यहाँको संस्था एनआरएन, सम्पूर्ण नेपालीहरूको साझा संस्था एनआरएन र हाम्रो डेमोक्रेटिक युथ फोरम भन्नेले आयोजना गरेको थियो।
महासभा।
त्यो उमा के अरे संयुक्त राष्ट्र युएन बिल्डिङ अगाडि।
महासभा।
त्यसमा हामी यहाँनिर न्युयोर्कमा बस्ने लगभग लगभग 100देखि 150 जना जस्तो लगातार रूपमा हामी त्यहाँनिर उपस्थित भएर यो भारतको नाकाबन्दीको विरुद्धमा चाहिँ अत्यन्तै सभ्य भाषामा अत्यन्तै संवेदनशील भएर दुई देश बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ अलिकति नबिग्रिने किसिमका नाराहरू चाहिँ त्यसमा हामीले लगाएका थियौँ। त्यसलाई चाहिँ विभिन्न मिडियाहरूले पनि कोट गर्नुभएको थियो। अब फेरि भोलि चाहिँ एनआरएनले नै यो संयुक्त राष्ट्र सङ्घ बिल्डिङकै अगाडि चाहिँ एउटा बृहत् भारतले गरेको जुन नाकाबन्दीको विरुद्धमा चाहिँ नि विरोध प्रदर्शन गर्ने भएको छन्। र यही मिडियाबाट म के भन्न चाहन्छु भन्दाखेरि उक्त विरोध प्रदर्शनमा न्युयोर्कमा भएका सबै नेपाली दाजुभाइहरू जाउँ, त्यसमा एकबद्धता जनाउँ। हामीले प्रवासमा बसेर ती म्यासेजलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नेमा सहयोग गरौँ। देशमा नभए पनि विदेशमा जस्तो किसिमको नेपाली दाजुभाइहरूको जुन पीडा छ त्यसलाई सहयोग गर्न सक्ने किसिमका कुराहरू यहाँ गर्न सकिन्छ। त्यसलाई चाहिँ त्यसका निम्ति उपस्थित भइदिनु हुन पनि म यसै मिडियाबाट आग्रह गर्न चाहन्छु। त्यस्तै 22 तारिक नोभेम्बर 22मा डिसीमा पनि बृहत नेपालीहरूको भेला छ, त्यसमा हामी पनि जान्छौँ यहाँबाट र सबै मेट्रो एरियाका नेपाली दाजुभाइहरू पनि त्यसमा उपस्थित भएर यो नाकाबन्दीका विरुद्धमा चाहिँ के अरे एकबद्धता जगाइदिन हुनका निम्ति आग्रह गर्छु र हामी पनि त्यसमा आफ्नो सर्कलका साथीहरूलाई त्यसरी नै म्यासेज दिन्छौँ।
हजुर। ऐक्यबद्ध।
म यो भन्न चाहन्छु।
यसको अर्थ के हुन्छ? यो जसले म जान भ्याउन्न कि म जाँदिनँ कि भन्नेहरूलाई तपाईँको यो म्यासेजले अलि एउटा राम्रो सन्देश दिनको लागि तपाईँ कसरी जोड दिन चाहनुहुन्छ ती मानिसहरू, ती नेपालीहरूलाई र जानै पर्छ भन्नका लागि?
अनि यो दुई तिनवटा इस्यु हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यो हामीहरूले एक किसिमको अत्यन्तै चर्को राष्ट्रवादी पनि भइबस्नुपर्ने अवस्था अहिले छैन, तर यसलाई अत्यन्तै यो इस्युलाई हामीहरूले कसरी इन्टरनेसनल रूपमा यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गराउने भन्ने विषय चाहिँ मलाई लाग्दछ अहिलेको यो अत्यन्तै जल्दो बल्दो इस्यु भएर आउँदछ जस्तो लाग्छ। त्यसैले यस इस्युलाई चाहिँ अलिकति मास पनि बढी बनायौँ भने र हामीहरूले नेपालमा जान सक्दैनौँ, नेपालमा जुन किसिमको पीडा छ, दुःख छ, दर्द छ, तपाईँको हाम्रा नेपाली दाजुभाइहरूले नुन खानु पाएको छैनन्, तेल छैन, त्यहाँनिर के भन्छ ग्यास छैन, भात पकाएर खानु सकिराखेको अवस्था छैन। अब त्यो हामीले त्यहाँ के गर्न नसके पनि यहाँ चाहिँ उहाँहरूका निम्ति, त्यो हाम्रै दाजुभाइको निम्ति, हामीहरूका निम्ति यहाँनिर केही गर्न पनि हामीले अलिकति के भन्छ सेक्रिफाइस गर्न सकेनौँ भने त अब त्यसले कस्तो लाग्दछ भन्दाखेरि आफैले आफैलाई सोचौँ, हामीले नेपाली दाजुभाइका निम्ति हामीले केही न केही गर्नुपर्दछ भन्ने आफैभित्र चाहिँ एक किसिमको मनोभाव जगाएर आउँदाखेरि चाहिँ अत्यन्त उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
दबाब।
र यसै हामी सबैले यसै गरौँ, म पनि त्यही गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यसरी नै आग्रह गर्न चाहन्छु।
अब एउटा तपाईँसँग जस्तो हाम्रो सरकारले, नेपालको सरकारले कस्तो पहल गरिरहेको जस्तो पाउनु भएको छ तपाईँले बाहिर बसेर हेर्दा?
अनि यो विगत हाम्रो पार्टी सभापति आदरणीय सुशील कोइरालाको पालामै भएको नाकाबन्दी, यो नाकाबन्दीसँगै जोडिएर हाम्रा सदियौँदेखि हाम्रा केही इस्युहरू छन्। यसलाई चाहिँ नि मलाई लाग्दछ दुई तिनवटा कुराहरू हामीले गर्न सकेको खण्डमा यो नाकाबन्दी चाहिँ मा धेरै जोड पुग्छ जस्तो लागेको छ। जस्तो विगतका सरकारले पनि नाकाबन्दीका इस्युहरूलाई नेपालको संविधानसँग जोडेर हेरेको इस्युको कुरा हुन्, होइन। अब भारतले पनि मधेसी पार्टीहरूले उठाएका जुन कुराहरू छन्, मुद्दाहरू जुन छन्, अब मिडियामा विभिन्न किसिमका 5 बुँदे, 11 बुँदे आदि इत्यादि कुराहरू पनि आए। ती कुराहरूलाई म अत्यन्त अध्ययन गरेर हेर्दाखेरि र पहिलाको सरकार र अहिलेको सरकारले पनि कूटनीतिक प्रयास अत्यन्तै विवेक पुर्याएर अत्यन्तै डिप्लोमेटिक तरिकाले दुवै देशको पारस्परिक सम्बन्ध नबिग्रिने गरेर चाहिँ गरिरहेको अवस्था, गरिरहेको कुरा चाहिँ परराष्ट्र मन्त्रीले दिएको अभिव्यक्तिले पनि हामीले त्यसलाई एक किसिमको आकलन गर्न सकिरहेको अवस्था हो। त्यसैले जुन किसिमको संविधान हामीले निर्माण गऱ्यौँ, अब यसमा दुईटा कुरा आउँदछ। जस्तो संविधान वास्तवमा त्यो देशको नेपालीले आफ्नो स्वाभिमान प्रस्तुत गरेर लगभग लगभग 70 वर्ष को नेपालीको सपना चाहिँ जननिर्वाचित संविधान सभाबाट हामीले जुन प्राप्त गरेका छौँ, स्वविवेक गरेर प्राप्त गरेका छौँ, यो सम्पूर्ण नेपालीहरूको गौरवको विषय हो। त्यसका निम्ति आदरणीय सुशील कोइरालाज्यूलाई हामी सबै नेपालीले धन्यवाद व्यक्त गर्नु पर्दछ, बधाई दिनु पर्दछ। त्यो सँगै जोडेर जुन मुद्दाहरू उठे जसका कारण नाकाबन्दीसम्म पुग्यो, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विगतमा धेरै पहिलादेखि चाहिँ सुनियोजित ढङ्गले भनौँ या यसलाई चाहिँ नियोजित ढङ्गले चाहिँ एक किसिमको समाजमा जुन सदियौँ वर्षदेखि एक आपसमा नेपाली दाजुभाइहरूले स्थापित गरेको जुन आपसी सद्भाव, एकता, मेलमिलाप र भातृत्वको जुन एउटा सांस्कारिक धरोहरहरू छ, ती सम्मलाई चाहिँ ध्वस्त बनाउने खालका जुन क्रियाकलापहरू पछिल्लो समयमा भए, ती सबै कुराहरूलाई अन्त्य गर्नका निम्ति चाहिँ नि हामी प्रवासमा, चाहे प्रवासमा बस्ने नेपाली हौँ चाहे नेपालमा बस्ने नेपाली हौँ, हामीले यी कुराहरूलाई चाहिँ अत्यन्तै सचेत र संवेदनशील भएर हामीहरूले अगाडि बढेको खण्डमा मलाई लाग्छ यी सारा कुराहरूको टुङ्गो लाग्छ भन्ने मैले चाहिँ ठानेको छु।
सरकारलाई मात्रै दोष दिनुपर्ने कुनै कारण छैन।
यसमा चाहिँ अब सरकारले आफ्नो सरकार, जुनै पनि सरकार, मलाई लाग्दछ जुनै पनि सरकारले चाहिँ नि आफूले आफ्नो कार्यकालमा राम्रो पर्फर्मेन्स गरेर बिदा हुँ भन्ने नै चाहेको हुन्छन्। जस्तो विगतका निवर्तमान प्रधानमन्त्रीको कार्यकाललाई पनि यसरी सर हेरौँ, अहिलेका मन्त्रीमण्डलले पनि आफ्नो कार्यकालमा चाहिँ यो राम्रै काम गरेर बिदा हुँ भन्ने कुरा लाग्छ।
राम्रै
त्यसैले यसमा सरकारको मात्र दोष होइन, हामी सारा नेपाली जनताको पनि उत्तिकै दायित्व र उत्तिकै जिम्मेवारी छ भन्ने कुरा मैले चाहिँ ठानेको छु। सरकारले एक किसिमको बाटो देखाउने हुन्, त्यसलाई संवेदनशील भएर हामी सबै नेपालीले उग्र नभइकन चाहिँ दुई देशको पारस्परिक सम्बन्ध र लाई चाहिँ नबिगारिकन, आफ्नो स्वाधीनता नबिजिकन, आफ्नो स्वाभिमानलाई उच्च राखेर यतिखेर आफैले निर्णय गर्नुपर्दछ भन्ने मलाई लागेको छ।
अन्तिममा भारतले के गरिदिए हुन्थ्यो, भारतलाई पनि तपाईँको सुझाव यदि कसैले सुन्यो भने?
यो जुन भारतले जुन किसिमको नाकाबन्दी गरिरहेका छन्, यो भारतकै लागि पनि फाइदाजनक छैन। जस्तो भारतले पनि आफ्नो एक किसिमको हेपा प्रवृत्तिकै महसुस हामीले गरिरहेका छौँ। अब त्यत्रो ठुलो संसारको सबैभन्दा ठुलो डेमोक्रेसी भएको देश, जसले 90% सभासदहरूले चाहिँ को स्वीकृतिमा घोषणा भएको संविधानलाई चाहिँ सहर्ष स्वीकारेको, सारा नेपाली जनताले स्वीकारिसकेको अवस्थामा चाहिँ फेरि भारतले त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले लिनुमा यो चाहिँ भारतलाई पनि बेफाइदा हो। जसका कारण 70औँ महासभामा भारतले जुन किसिमको एउटा ऊ पाउने थियो, यो के अरे स्थायी सदस्य, त्योबाट पनि भारत वञ्चित भएको अवस्था छ। यसले नेपाललाई मात्र होइन, भारतलाई पनि बेफाइदा गर्छ।
यहाँले धेरै राम्रो विचार राखिदिनु भयो र आफ्नो यो अमूल्य समयको लागि हामी the Nepal today परिवार तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद। नमस्ते, जय नेपाल।